एउटा त लाइसेन्सिङ दिने र म्याक्सिमम लिमिट यति हो भन्ने कुरा छँदैछ, त्यसलाई रेगुलेट गरेर त्यो लिमिट एक्सिड गरेको छैन, सस्टेनेबल हिसाबले चाहिँ एक्सट्र्याक्सन भएको छ भन्ने कुरा इन्स्योर गर्ने हामीसँग मेकानिजमको अभाव छ भन्ने लाग्छ मलाई। त्यसमा चाहिँ अब ओभर एक्सप्लोइटेड एक्विफरहरू जति छन् त्यसको चाहिँ हामीले त्यसलाई एउटा म्यापिङ गरेर त्यसलाई चाहिँ अब सन्तुलित हिसाबले चाहिँ ग्राउन्ड वाटरलाई एक्सट्र्याक्सन गर्नुपर्ने हुन्छ। त्यहाँ कति कुन रेटमा चाहिँ रिचार्ज भइरहेको छ त्यो अब रिचार्जको रेट हामीलाई थाहा नहुने, तर एक्सट्र्याक्सन चाहिँ अनलिमिटेड अनरेगुलेटेड तरिकाले एक्सट्र्याक्सन हुँदाखेरि त त्यो त डिप्लिसन हुनुको चाहिँ विकल्पै हुँदैन। त्यसमा चाहिँ हामीले अब एउटा खास गरी डोमेस्टिक लेभलमा भन्दा नि कमर्सियल युजको लागि कतिपय लाइसेन्स्ड होला, कतिपय चाहिँ नन लाइसेन्स्ड अनअथोराइज डिप ट्युबवेलहरू पनि छन् होइन। यसलाई चाहिँ कसरी हामीले रेगुलेसनभित्र ल्याउने र त्यसको पनि केही क्यापिङ गर्ने, यति चाहिँ लिटर पर सेकेन्ड अथवा यति भोल्युम भनौँ न, भोल्युमेट्रिक हिसाबले चाहिँ त्यसलाई एउटा लिमिट गर्नुपर्ने एउटा देखिन्छ होइन। भने अर्कोतिर चाहिँ अब पेनलाइज गर्ने कुरामा त्यो यदि उसले भाइलेट गरेको अवस्थामा चाहिँ त्यसलाई पेनाल्टी को लागि पनि हामीसँग कानुन चाहिन्छ होइन। बिना कानुन हामीले दण्डित गर्न मिल्दैन, त्यो कुनै नियमावली नीतिको आधारमा मात्रै त्यो मिल्दैन, त्यसले गर्दा एक नै चाहिन्छ। अब अहिलेको कानुनले कुन हदसम्म हामीलाई अलाउ गर्छ, त्यो अलाउ गर्दैन भने हामीले कानुनमा चाहिँ संशोधन गरेर पनि त्यो गर्न सक्छौँ। भने अब अर्को कुरा चाहिँ यो रेन वाटर हार्भेस्टिङको चाहिँ हाम्रो ठ्याक्कै त्यस्तो पोलिसी चाहिँ हामीसँग एकदम वर्केबल इम्प्लिमेन्टेबल हामीसँग डेडिकेटेड पोलिसी खासै छैन। वास पोलिसीले के हदसम्म समेट्छ। अब यसमा चाहिँ फेरि एउटा मात्रै निकायको भन्दा पनि रेन वाटरलाई कसरी अब यो जुन बर्सातमा 3-4 महिना पुरै फ्लडिङ भएर यो खानेपानी सरसफाइ लगायतका संरचनाहरू ड्यामेज गर्ने ठुलो लस हामीले बेहोर्नु परेको अवस्था छ टु मच वाटरको कारणले गर्दा भने ड्राई सिजनमा चाहिँ टु लिटिल वाटरको कारणले गर्दाखेरि हाम्रा यो चाहिँ स्यालो डेप्थकामा र जुन स्यालो डेप्थका चाहिँ अब स्यालो ट्युबवेल अथवा डगवेलहरू र अनि अर्को चाहिँ डिप ट्युबवेलहरू पनि चाहिँ पानी सुक्ने गरेको अवस्था छ। यसलाई चाहिँ अब यसको लागि स्पष्ट हामीले नीति एउटा बनाएर म्युनिसिपालिटी मेट्रोपोलिटन सिटीहरूसँग पनि हामीले चाहिँ कोअर्डिनेट गरेर यो बिल्डिङको बाइलजहरूमा पनि यो पर्मिसन पाउनुको लागि चाहिँ रेन वाटर हार्भेस्टिङलाई चाहिँ एउटा अनिवार्य कसरी गर्न सकिन्छ, रिचार्ज चाहिँ कसरी रिचार्जलाई प्रमोट गर्ने, इन्सेन्टिभाइज गर्ने भन्ने हिसाबले चाहिँ हामीसँग एउटा पोलिसी हामीले यसमा केही वर्कआउट थप गर्नुपर्ने देखिन्छ भने अलि यो इन्स्टिट्युसनल बिल्डिङहरू भयो, सरकारी बिल्डिङहरू भयो, अरू पनि ओपन ल्यान्डहरू छन् होइन। अब यो अरू चाहिँ यो हाम्रो जुन वन क्षेत्रहरू छ यसमा चाहिँ अरू सरकारवाला मिनिस्ट्री अरू निकायसँग पनि हामीले चाहिँ कोअर्डिनेट गरेर यो रेन वाटरलाई कसरी रिटेन गर्ने, बढीभन्दा बढी कसरी रिटेन गर्ने र रिचार्ज एरियालाई कसरी बढाउने भन्ने कुरामा चाहिँ हामीले चाहिँ एउटा सर्टेन भनौँ न एउटा इन्स्टिट्युसनल मेकानिजम चाहिँ हामीले डेभलप गर्नुपर्ने देखिन्छ। अब धेरै कुराहरू त यसमा भन्ने सायद मलाई अहिले नहोला, तर खालि एउटै मात्रै मैले अहिलेलाई थप एउटा कुरा के राखेँ भने यसमा एउटा लिड एजेन्सी को हो त्यो चाहिँ नेपाल सरकारको तर्फबाट तोकिनुपर्ने हुन्छ र त्यसमा चाहिँ अब अरू चाहिँ त्यसमा सहयोग गर्ने, कोलाबरेट गर्ने, सहकार्य गर्ने निकाय सँगै तोकिनुपर्ने हुन्छ होइन। अब यसमा यो जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको चाहिँ जुन अब हाम्रो जलस्रोत तथा सिँचाइ विभाग छ, त्यो एउटा मुख्य निकाय भयो, स्थानीय सरकारहरू भयो, काठमाडौँ उपत्यकाको हकमा भ्याली बोर्ड हामीसँग छ होइन। त्यो हिसाबले चाहिँ हामीले कसरी भर्टिकल कोअर्डिनेसनलाई कसरी चाहिँ इफेक्टिभ बनाउने र होरिजेन्टल कोअर्डिनेसनलाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरामा चाहिँ यो पोलिसीमा रिफर्म गर्न पनि जरुरी छ। यसको लागि यो मात्रै छलफल पर्याप्त नहोला भने इन्स्टिट्युसनल हिसाबले पनि यसलाई चाहिँ हामीले इन्स्टिट्युसनल रोल, रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटीलाई अलिकति क्लियरिफाई गर्नुपर्ने जस्तो लाग्छ।